ल अब एकछिन है, अब सुन्नुहोस् मेरो कुरा, अब नबोल्नु है। एउटा विद्युतीय बस 4,50,000मा किनियो र दुई वर्ष बसको प्रयोगबाट 12,000 आम्दानी भएको छ।
6
बाह्र होइन त, 12 लाख आम्दानी भएको छ। 45 लाखमा किनेको 12 लाख चाहिँ के भएको छ? आम्दानी भएको छ। बसको मूल्य वार्षिक 10%का दरले ह्रास आउँछ। यो सबै कुरा कथा हो, यसलाई माथि छोडिदिनुहोस् अहिले।
R minus
पहिला कमा हेरौँ। यदि बसको सुरुको मूल्य V0, वार्षिक ब्याज ह्रास दर आर, बसको टी वर्षपछिको मूल्य भिटी र भिटीलाई V0 are र टी को रूपमा लेख्नुहोस् भनेको छ है।
वार्षिक
भिटीलाई V0 are र टी को रूपमा लेख्नुहोस् भनेको छ। लेख्दा यहाँ हेर्नुहोस् है त, भिटी भनेको
भिटी बराबर V0 bracket 1 minus R by 100 minus
V0 1 plus कि माइनस, are भनेको ह्रास भनेको नि होइन, 1 माइनस आर बाई 100 को पावर टी।
T.
सक्यो, यति हो, यति लेख्ने,
के गरे?
ठिक छ। ल लेखौँ त, सबैजना लेखौँ है। बसको सुरुको मूल्य 45 लाख छ। पहिलो वर्षमा भनेकोले एक वर्षमा ह्रास दर कि वृद्धि दर?
ह्रास
ह्रास दर
हो, ह्रास दर। कतिले ह्रास दर हुन्छ? ह्रास दर आर बराबर कति?
10%, 10%।
10%। ठिक छ। अब पहिलो वर्षमा कति मूल्य घटेछ? पहिलो वर्षमा घटेको मूल्य निकाल्नु पर्यो, कति भयो पहिला निकाल्नु पर्यो, अनि त्यसपछि घटेको मूल्य, अनि घटाउने घटेको मूल्य निकाल्नु पर्यो।
हो
ल, पहिलो वर्षमा बसको हुन आउने मूल्य VT equal to what? ल सूत्र माथि छ, त्यही सूत्र प्रयोग गर्ने। We know that VT equal to के हो अरे?
V0 bracket 1
V0 1 minus R by 100 को पावर टी। ल V0 भनेको 45 लाख
0.1
1 माइनस 10 का मुनि 100, यसको पावर टी भनेको एक वर्ष भएर एक। ल कति आयो? 45 लाख इन्टु 0.1, 0.9 है, 0.9 कति आयो?
4 4 4 4 0
होइन, 40 लाख, 40 लाख कति आयो? कति आयो? 50,000, 40,50,000 आयो हो। क्यालकुलेटर हान्नुहोस् त, हान्नु त, 40,50,000 आयो नि।
आयो
आयो।
ल अब सुन, 45 लाख रुपियाँ मूल्य थियो, कति थियो मूल्य? 45, हुन आयो कति? 40,50,000। ल भन कति मूल्य घटेछ?
लो
अब कति मूल्य घटेछ भन त। यसको बाँकी पार्ट यता लेखेँ ल। बसमा एक वर्षमा घटेको मूल्य, एक वर्षमा घटेको मूल्य भनेको डिफरेन्स हो।
बस घटेको 5
D equal to VT V0, ठुलो चाहिँ कुन हो? घटेपछि त V0 ठुलो हुन्छ होइन, V0 minus VT कति हो? 45 लाखमा किनेको केटाले बेच्यो कतिमा?
40,50,000
40,50,000मा बेच्ने हो भने कति मूल्य घट्छ? योबाट घट्दा 4,50,000 मूल्य घट्छ। 4,50,000 चाहिँ मूल्य के गर्छ? घट्छ।
घर
देयरफोर पहिलो वर्षमा बसको मूल्यमा कति गिरावट आएछ?
4
4,50,000ले घटेछ, गिरावट आएछ। 4,50,000ले गिरावट आएछ, घटेछ। गिरावट भनेको नि घटेको नि।
ओ।
ल यो भयो एक एन्सर। ल गर्नुहोस् त।
ल 2 वर्षपछि बिक्री गरियो भने, 2 वर्षपछि भनेपछि समय कति हुने भयो?
यदि 2 वर्ष
2।
2 वर्ष।
समय टी इक्वल टु 2 वर्ष हो। सुरुको मूल्य यो लेखिरहनु पर्दैन, माथि नै छ। अब 2 वर्षपछि 2 वर्षपछि 2 वर्षपछि 2 वर्षपछि हुन आउने बसको मूल्य। ल निकाल्नुहोस् त, तपाईँहरूले आफै निकाल्नुहोस् त। भिटी इक्वल टु के हो सूत्र? What we have, सूत्र के हो?
B B
अघिकै तरिका
V बराबर
हुन्छ।
V0 1 minus R by 100 को पावर टी।
1 plus
ल टी भनेको ठाउँमा कति राख्ने? 2 राख्ने।
2।
लगाउनुहोस् त सबैजनाले, लगाउनुहोस्, सबैजनाले गर्नुहोस् त, कसको कति आउँछ। यो 45 लाखमा किनेको थियो बस सुरुमा, 1 माइनस 10%ले घटेको छ। कति वर्षसम्म घटिसक्यो? 2 वर्षसम्म घटिसक्यो। ल 45 लाख इन्टु लगाउनुहोस् त कति आउँछ। छैन, उसले कमाएको नि हिसाब गर्नु पर्यो नि, उसको नाफा छ नि त्यो कमाएको
हो नि, 5
12।
हो। त्यसो भने जम्मा, त्यसो भने बसको क्रम कति? बसको सिपी, बसको किनेको मूल्य सिपी कस्ट प्राइस कतिमा किनेको? 45 लाखमा। कतिमा किनेको? 45 लाखमा, 45 लाखमा।
45 लाख।
ठिक छ। बसको किनेको मूल्य कति?
45।
45 लाख। बसको बेचेको मूल्य,
40।
सिपी इक्वल टु कतिमा बेच्यो 2 वर्षमा?
36
6।
36 लाख, 36,45,000मा बेच्यो।
45।
अब सुन, वास्तविक आम्दानी, वास्तविक बिमु, वास्तविक बिमु त के हुन्छ? एसपी। वास्तविक बिमु एसपी के हुन्छ भन त?
के भन्छ?
के हुन्छ ल भन त?
माइनस
बी ए
यो बसको मूल्य वास्तविक बिमु भने नाफा भनेको छैन मैले।
सिपी माइनस
वास्तविक बेचेको मूल्य, वास्तविक बेचेको मूल्य भनेको त यो बसको मूल्य पनि हो, यो बसको मूल्य पनि हो, र अर्को के पनि हो भन त? अर्को के पनि हो? यसको आमदानी पनि हो नि त, के होइन? आमदानी पनि यसमा जोडिदिउँ। आमदानी कति भएको छ? माथि पढ, माथि कथामा दिएको छ कति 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 आमदानी भएको छ?
12 लाख। 12। 12 लाख।
12 लाख आमदानी भएको छ नि, हो यसलाई जोड्नु पर्यो। 12 लाख आमदानी भयो। ल जोड, 36 लाखमा 12 लाख जोड्दाखेरि कति आयो?
हो, 45,000।
48,45,000 यति आयो हो।
हो।
त्यसो हो भने ल भन त, अब चाहिँ यहाँ हेर, किनेर कतिमा किन्यो?
45।
45 लाखमा। कतिमा बेच्यो?
36।
36।
36 लाख। 36 लाखमा बेचेको प्लस आमदानी पनि जोड्नु पर्यो नि त होइन? आमदानी पनि जोड्दाखेरि कति भयो?
48।
48,45,000।
48,45,000।
अब वास्तविक लगानी 45 लाख, वास्तविक कमाई 48,45,000। ल भन, नाफा भयो कि नोक्सान भयो?
नाफा।
ना।
नाफा भयो नि कि भएन? त्यो कमाई शुद्ध हिसाब गर्नु पर्यो नि।
भयो।
कारोबारमा त समग्र कारोबारलाई हेर्नु पर्यो कि। समग्र कारोबारमा हेर्दाखेरि अब वास्तविक नाफा वा नोक्सान भनेको छ त्यहाँ, वास्तविक नाफा कहिलेकाहीँ भोलि फाइदा भन्छ। वास्तविक नाफा equal to SP minus CP. SP भनेको 48,45,000
4।
माइनस सिपी भनेको कति? कतिमा किनेको थियो?
45।
45 लाख। ल कति कमायो?
34 लाख
कति थियो?
3 4 5।
3,45,000 हो, 3,45,000। ल अब त्यसो भने नाफा प्रतिशत, अब हामीले यहाँ कति प्रतिशत नाफा वा नोक्सान भनेको छ है, कति प्रतिशत नाफा वा नोक्सान भनेको छ। मैले यसलाई यतिलाई मेटेँ। कति प्रतिशत नाफा वा नोक्सान भनेको छ। अब यहाँ नाफा भएपछि नाफा प्रतिशत के प्रतिशत? नाफा
नाफा।
नाफा।
प्रतिशत, नाफा प्रतिशत। ल अब now again भनौँ, नाफा प्रतिशत, नाफा प्रतिशत इक्वल टु नाफा कति? 3,45,000 के भयो? नाफा भयो। कति भयो?
3।
3,45,000 नाफा भयो।
3,45,000।
कसमा नाफा भएको?
45।
45 लाखमा कि 48 लाखमा? कुनमा नाफा भएको?
45।
कुनमा? सुरुमा कहाँबाट भएको?
45।
हो, 45 लाखमा यति बढी नाफा हो नि त। 45 लाख भित्रबाट 45 लाख कट्टा गरेपछि इन्टु 100%। यसको मतलब के हो भने तपाईँले पहिला पहिला पढेको सूत्रलाई वास्तविक नाफा अपन क्रमु, वास्तविक नाफा अपन क्रमु, नाफा अपन क्रमु इन्टु 100% यो सूत्र लगायो के।
Into 100, 100.
यो सूत्र मैले यहाँ नलेखेँ सबै किन जनरल सेन्स लगाउने। के लेख्ने रे? 3,45,000 कमाइ भयो। कति लगानी लगाएर?
45।
45 लाख लगानीमा 3,45,000 चाहिँ के भयो? नाफा भयो, नाफा भयो।
नाफा।
ल अब यो गर्नुहोस्, 1 2 3 1 2
7.66।
7.66।
3 45ले यसलाई
7.6।
6 6।
6 प्रतिशत।
7.6% हो। ल देयरफोर उक्त कारोबारमा 7.6% नाफा भएछ। ल यति गर्ने यसरी।